नमस्ते ढोक दिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया। यो गीत, यो शब्द निकै भाइरल भयो नेपालमा एक टाइममा। यति यति मान्छेहरूको कानमा मुखमा गुम्जियो कि यो चाहिँ मान्छेहरूले फोन उठाउँदा बोल्दा हाई हेलोको ठाउँमा पनि बोल्ने गरिन्थ्यो। यसै गीत चाहिँ जुन त्यो शब्द आयो नमस्ते ढोक दिया, त्यो शब्दलाई यसरी भाइरल गराउने, यसरी चर्चामा ल्याउने व्यक्ति नानु सिंह ठकुरी, जो अहिलेको अवस्थामा आएर टिकटक, युट्युब, फेसबुकहरूमा निकै चर्चामा सुनिने गरिन्छ अनि देखिने गरिन्छ उनका पोस्टहरू। नानु सिंह ठकुरी उनी आफै जति भाइरल छिन्, उनीभन्दा बेसी भाइरल उनका छोरा आयुष सिंह ठकुरीको माध्यमबाट भएका हुन्। आयुष सिंह ठकुरी चाहिँ नेपालका लागि एक टिकटकर अनि समाजसेवी र युट्युबरको रूपमा हामीले हेर्न सकिन्छ। पछिल्लो समयमा टिकटकको माध्यमबाट भेटिएकी एक पाकिस्तानी नागरिकसँग उनले विवाह गरे र अहिले उनी नेपालमै बसोबास गर्छन्। यद्यपि जो उनीसँग बिहे गरे उनका श्रीमतीका नाम हो एलिजे जमाली र एलिजे जमालीले यो समयभन्दा केही अगाडि एउटा अभिव्यक्ति दिएका थिए जो नेपालीहरूप्रति तिमीहरूले चाहिँ के खुत्याउन सक्छौ खुत्याउ, तिमीहरूले के गर्नु सक्छौ गर भन्ने खालको शब्दहरू बोलेका थिए। त्यतिखेर पनि नानु सिंह ठकुरीकै कारणले गर्दा उनीहरू विवादमा आएका थिए अनि त्यो शब्द भइरहेको थियो। कहिले मोडलको रूपमा, कहिले टिकटकरको रूपमा, कहिले एडभर्टिजमेन्टहरूमा त कहिले म्युजिक भिडियोमा देखिने, कहिले अन्तर्वार्ताहरूमा त कहिले ब्युटी कन्टेस्टका चाहिँ कन्टेस्टेन्टको रूपमा देखिने नानु सिंह ठकुरी उमेरले निकै पाको उमेरका हुन् र उनले जे जति गरिरहेका छन् आफ्नो बलबुतामा आफ्नो जीविकोपार्जनका लागि गरिरहेका छन्। तर यद्यपि मान्छेहरूले चर्चा चाहिँ कसरी गर्ने गर्छन् भने उनी चाहिँ केही व्यक्तिहरूको प्रलोभनमा पर्ने, केही व्यक्तिहरूसँग लोभिने र नजिकिएर त्यो गर्ने, अनि जब त्यो आफूले सोचे जस्तो हुँदैन, त्यो नभएपछि चाहिँ आफ्नो चाहिँ छोराले कमाएको यताउता तर आफूलाई नहेरेको कुराहरूमा चर्चामा आउने भनेर भन्ने गरिएको छ। र यद्यपि नानु सिंह ठकुरीले भने के भनिरहेका छन् भने आफ्नो छोराले आफूलाई नस्वीकारेको र आफूलाई नस्वीकारे पनि केही फरक नपरे पनि आफूले गाली बेइज्जत गरेको र गाली बेइज्जत गरेको कारणले गर्दा भनेर हालसालै नानु सिंह ठकुरीले आफ्नो छोरा आयुष सिंह ठकुरी र आफ्नो बुहारी एलिजे जमालीलाई चाहिँ आफूमाथि गाली गलोच गरेको र अपशब्द बोलेको अभियोग लाएर अदालतमा मुद्दा दायर गरेकी छिन्। यो केसलाई कसरी बुझ्न सकिन्छ भने नेपाली सोसाइटी कतातिर चाहिँ डाइभर्ट भइरहेको छ, कतातिर गइरहेको छ। जसरी एउटा आमाले हजारौँ गल्तीहरू, हजारौँ पीडाहरू सहेर जन्म दिएको छोराले आमाको एउटा गल्ती, दुईवटा गल्तीसम्मलाई सुध्रिने मौका दिन सकिन्छ र सच्याउन सकिँदैन होला र। एउटा आमा हो, आमाले गर्दा छोराछोरी जन्मिएको हो र छोराछोरीले चाहिँ अब आफ्नो बाउआमालाई नबुझ्ने त भन्ने एक व्यक्तिहरूको तर्क रहेको छ भने अर्को व्यक्तिहरूले के तर्क दिइरहेका छन् भने आमाले पनि जवानी भइन्जेल जवानी लुटाउँदै हिँडे, यताउता गरे, तर अहिले अब कुनै विकल्प नभएपछि आफ्नो छोरामाथि चाहिँ अब भनौँ आफ्नो छोरामाथि चाहिँ अब आफ्नो जिम्मेवारीहरू बोझ गराइदिनु खोज्ने तर छोराले नस्वीकार्ने भन्ने लगायतका कुराहरू गरिरहेका छन्। यद्यपि धेरैजनाको कुरा चाहिँ के छ भने आमा आमा हो, आमाले जन्म दिएर छोराले दुनियाँ देखेको हो, छोराले आमाको सानोतिनो गल्तीहरूलाई स्वीकार्नु सक्नुपर्छ भन्ने कुराहरू पनि गरिरहेका छन्। गल्ती कत्रो के भन्ने त उनीहरूले नै डिसाइड गर्लान्, तर हामी एउटा मानवताको नाताले हेर्दा एउटा जन्म दिने आमालाई छोराले हेर्नुपर्छ जस्तो लाग्छ मलाई। सबै कुराहरू मैले सोचे जस्तो नै हुनुपर्छ भन्नु खोजेको होइन, तर त्यो मेरो आफ्नो धारणा मात्रै हो। यद्यपि नानु सिंह ठकुरीले भने चाहिँ के भनेका थिए भने मेरो छोराको 3 तले घर छ, म चाहिँ भाडामा बस्छु, मेरो दायाँपट्टिको घर चाहिँ माइतीको, बायाँपट्टिको घर छोराको, म बिचमा भाडामा बस्छु, अनि छोरालाई चाहिँ म यसरी दुःख पाइरहेको छु, अब घरमा जुन घरमा बस्छु त्यो घरको मान्छेहरूले पनि मलाई चाहिँ अब चरित्रहीन मान्छे भनेर भन्ने गर्छन् भनेर आफ्नो दुखेसो पोख्दाखेरि छोराले चाहिँ अब तपाईँलाई मसँग त राख्न सक्दिनँ तर भाडा तिर्दिन सक्छु भन्ने खालको शब्दहरू प्रयोग गरे भनेर भनिरहेका थिए। अनि अर्को कुरा के आइरहेको छ भने यहाँनिर नानु सिंह ठकुरीकी आमा जो आयुषको भिडियोमा चाहिँ देख्नु गरिन्छ, आयुषले चाहिँ अब आमा भनेर नै सम्बोधन गरिरहेको हुन्छ, मा भनेर सम्बोधन गरिरहेको हुन्छ। उहाँले चाहिँ आफूलाई चाहिँ अब आफ्नो गल्तीहरू देखाएर छोरा नातिलाई अब राम्रो मानेको, आफूलाई गलत देखाएको भन्ने कुराहरू गरिरहेका छन्। र आयुषले चाहिँ आमालाई के पनि भनिरहेका रहेछन् भने तिमी जे छौ जतिसुकै गर, तर तिमीलाई मेरो अडियन्सहरूले, मेरो फलोवर्सहरूले चाहिँ मलाई सहयोग गरिहाल्छन्, यहाँ यथार्थ के हो भनेर पनि देखाहाल्छन् भनेर भनेका रहेछन्। र यसमा अर्को कुरा के पनि रह्यो भने आयुषले बोल्ने गरेको एउटा शब्द अलिकति आपच्य लाग्छ मलाई चाहिँ, सबैलाई त्यो नलाग्ला होइन। आयुषले के भनिरहेको हुन्छ भने जहिले पनि भिडियोहरूमा मेरो जनताहरू मेरो जनताहरू भनिरहेको हुन्छ। ए बाबा, आयुष राजा हो, देशमा चाहिँ वर्षौँ सयौँ वर्ष राजतन्त्र चलाएर आफ्नो शासन चलाएर बसेको राजा त गइसक्यो भने उनले त्यसरी भन्नु मिल्छ र जनताहरू जनताहरू भनेर? एउटा साधारण युट्युबर हुन्, एउटा साधारण टिकटकर हुन्, केही व्यक्तिहरूले रुचाएर भाइरल भएको मात्रै त हो नि होइन र? तपाईँलाई आजको यो कन्टेन्ट चाहिँ कस्तो लाग्यो, आजको यो टपिक कस्तो लाग्यो? भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला अनि एउटा प्रतिक्रिया छोड्नुहोला।